चाहिँ केही नबुझेको छ भने सोध्नुहोस् ल। नबुझेको केही छ भने यो लेसनको चाहिँ सोधिहाल्नुहोस्। अघिल्लो लेसनको यो लेसनको नबुझेको केही छ भने म यहाँ ग्रामर पनि निकाल ल अलिकति म खान्जीको एक्सप्लेन गरिदिन्छु यहाँनिर। खान्जी अब यो हितो निन जिन भन्ने कुरो, हितो भनेको चाहिँ यो खान्जीको चाहिँ हितो पहिलो खान्जी पढेछौँ हामीले, निचीपछि हितो हो। हितोको खान्जी भनेको चाहिँ कुन्योमीमा यो सिङ्गल खान्जी आयो भने हितो हुन्छ मान्छे। अब यहाँ अगाडि चाहिँ चार अनि हितो यो खान्जी आयो भने चारजना भन्ने अर्थ हुन्छ। अब देशको नाम आएर यो खान्जी आएको छ भने जिन भन्ने अर्थ हुन्छ, नेपारू जिन, निहोन जिन हो। यो खान्जीको अब व्याख्या हो। अब यसको चाहिँ ओनियोमीमा चाहिँ निनजिन हुन्छ भने कुनियोमी हितो हुन्छ। अब यसको चाहिँ अर्थ अरू केही लाग्दैन, यो इनु कुकुरको खान्जी हो, यसलाई चाहिँ डल्लै याद गर्ने कुकुरको, यो अरू यसको न ओनियोमी मात्रै हुन्छ, कुनियोमी हुँदैन। इनु भनेको कुकुर। अब यहाँनिर खाजोकुको खान्जी छ, खाजोकु फ्यामिलीको खान्जी, यो चाहिँ घरको खान्जी हो अगाडिको यो खान्जी चाहिँ घरको। अनि यो चाहिँ जोकुको खान्जी हो, खाजोकु। यसको चाहिँ यो सिङ्गल खान्जी आयो भने उची भन्ने बुझिन्छ अगाडिको खान्जी। यसलाई चाहिँ म आज यो छुट्याएर लेखौँ उ गर्न भ्याएन मैले।
उची के इए सर? इए उची दुइटै हुँदा हुन्छ।
इए उची, त्यही त घर भनेको इए भनेको पनि घर हो, उची भनेको पनि घर हो। यो चाहिँ जोकुको खान्जी हो, यसको चाहिँ ओनियोमी हुँदैन। यसको अगाडिको खान्जीको ओनियोमी चाहिँ का हुन्छ, कुनियोमी चाहिँ इए उची हुन्छ अगाडिको खान्जीको। पछाडिको खान्जीको चाहिँ ओनियोमी मात्रै हुन्छ, जोकु, कुनियोमी हुँदैन है। अनि यो खान्जीको चाहिँ सिङ्गल खान्जी आयो भने घर र घर भन्ने अर्थ लाग्छ भने यो खान्जीको सिङ्गल खान्जीको अर्थ केही पनि लाग्दैन। यो खान्जी चाहिँ यसरी चाहिँ, किनकि जोकु भनेको चाहिँ ओनियोमी हो, ओनियोमीमा चाहिँ एउटा खान्जीको केही पनि अर्थ लाग्दैन भन्ने कुरो हामीले पढेछौँ। हो। खाजोकु खान्जी चाहिँ याद गर्ने। अब यो चाहिँ युगाता हो, युगाता यो चाहिँ काता तरिका, यो खान्जीको सिङ्गल खान्जी, यो खान्जी चाहिँ सिङ्गल खान्जी आयो भने बेलुकी भन्ने हुन्छ, बेलुकी। अनि यो काताको खान्जी हो, यो चाहिँ आनो काता त्यो मान्छे, अनि यारी काता गर्ने तरिका भन्ने अर्थ लाग्छ यसको सिङ्गल खान्जीको तरिका अथवा त्यो मान्छे भन्ने अर्थ लाग्छ भने यो सिङ्गल खान्जीको बेलुका भन्ने अर्थ लाग्छ। युगाता दुइटै मिलाएर चाहिँ यो खान्जीको अर्थ भनेको बेलुकीको समय भन्ने अर्थ लाग्छ हो। ल अब यहाँनिर चाहिँ एइगो छ, यो भनेको गो हो, यो चाहिँ एई हो, यो सिङ्गल खान्जी यिनीहरूको केही पनि अर्थ लाग्दैन। यसको चाहिँ ओनियोमी एई हुन्छ, यसको चाहिँ ओनियोमी गो हुन्छ, दुइटै ओनियोमी एई प्लस गो जोडेर चाहिँ एइगो भएको छ हो। अब यहाँनिर चाहिँ गाको खान्जी गोको ठाउँमा गाको खान्जी आएको भए एइगा हुन्थ्यो नि त यो। ल ओनगाकु छ यो, ओनगाकु यो चाहिँ पहिलो खान्जी चाहिँ यसको सिङ्गल खान्जी केही अर्थ लाग्दैन, तर पछाडिको खान्जीको सिङ्गल खान्जी आयो भने चाहिँ तानोसी हुन्छ, तानोसी। तर डबल खान्जी चाहिँ यसरी ओनगाकु म्युजिक भएको छ हो यहाँनिर। यो चाहिँ नाराइमास हो, नाराइमास, नाराउ, नाराइमासको खान्जी हो। यो चाहिँ भब डल्लै खान्जी हो, त्यही भएर यसलाई डल्लै याद गर्ने। यो चाहिँ हानासिमासको खान्जी हो, यसलाई पनि डल्लै याद गर्ने हो। अनि यसको चाहिँ ओनियोमी फेरि वा हुन्छ है, देनवाको वा हो यो, देनवाको वा। अब हाना यो खान्जी प्लस सु आएको छ भने अथवा यो खान्जी प्लस सिमास आएको छ भने हाना सिमास भयो। यो खान्जी प्लस इमास नाराइमास हो नि त हो, नाराउ आएको छ भने नाराइमास हुने भयो। यदि चाहिँ यो सिङ्गल खान्जी मात्रै आएको छ भने यहाँ पछाडि चाहिँ सिमास अथवा सु आएको छैन भने यो हानासु हुँदैन, त्यतिखेर चाहिँ यो वा हुन्छ, देनवाको वा हुन्छ। यो चाहिँ देखाकेमास छ, देखाकेमास, दासीमास पनि हुन्छ यो। अहिले चाहिँ यहाँ यो लेसनमा चाहिँ देखाकेमास छ। देखाकेरु दासीमासको दा हो। यदि चाहिँ दासीमास हुने हो भने हुन्थ्यो भने यहाँनिर यहाँ खान्जीको माथि दा हुन्थ्यो, सिमास हुन्थ्यो, दासीमास हुन्थ्यो। यहाँनिर चाहिँ देखाकेरु किन भयो त? दे दिएको छ अनि खाकेरु दिएको छ, त्यही भएर देखाकेरु भयो निस्किनु। खान्जीको एक्सप्लेनेसन पनि त्यति हो। ल अब यसमा चाहिँ सोध्नुपर्ने केही छ भने सोध्नु होला, नबुझेको ठाउँमा सोध्नु होला। यहाँ चाहिँ तपाईँको जानेर कोही पनि आएको होइन, यहाँ नजानेरै सिक्नलाई आएको, सिक्नलाई चाहिँ नसोधिकन सिकिँदैन हो। अब सबै मैले भनेको कुरा बुझ्नु भएको छ भने त ठिक छ, अब नबुझेको ठाउँ पनि होला, त्यो सोध्न चाहिँ हिचकिचाउनु हुँदैन है सोध्न, किनकि सिक्न आएको हो, पैसा तिरेर सिक्ने हो। अब पैसा तिरेर पनि सिकेन भने त अब त्यो पैसा तिरेको अर्थै रहेन हो। त्यो सिकेन भने तपाईँको पनि टाइम लस हो, मेरो पनि टाइम लस हो। तपाईँको त दुईटा लस हुन्छ, एउटा टाइम पनि लस हुन्छ, एउटा पैसा पनि लस हुन्छ। सिक्नु भएन भने न तपाईँलाई फाइदा छ न मलाई फाइदा छ हो, त्यही भएर सिक्ने हो। ल खान्जी नि डट डट नो खान्जी नि चिउस्ते योमिमास, यो तलको खान्जीहरूमा चाहिँ डट डट भनेको यो सिरोसी भनेको चाहिँ मार्क गरेको चाहिँ खान्जीमा चाहिँ ध्यान दिएर पढ्नुहोस् भनेर भनेको छ। अब 英語ができますか？私は、人と話すのが大好きです。3番छ趣味は音楽です。趣味は音楽です。ギターを習っています。4番छ家族は4人です。あと犬がいます。5番छ夕方一緒に出かけませんか？6番ま私の夫は日本人です。अब माथि दिएका खान्जीहरूलाई चाहिँ कसरी प्रयोग गरिएको छ भन्ने कुरो चाहिँ यहाँ तलपट्टि दिएको छ हो। ल उएनो डट नो कोतोबा हो किबोर्ड या स्मार्टफोन दे न्युरोकु सिमास्यो भनेर भन्यो हो। अब यो माथि चाहिँ जहाँ सिरोसी गरेको छ, मार्क गरेको छ, यिनीहरूलाई चाहिँ किबोर्डबाट अथवा स्मार्टफोनबाट चाहिँ न्युरोकु टाइप गर्नुहोस् भनेर दिएको छ। एइगो, अब हानासु अनि ओन्गाकु, नारात्ते, खाजकु, निन, इनु, युगाता, देखाकेमासेनका, वातासी नो ओत्तो वा निहोन्जिन देश भनेर। अब यो जुन जुन खान्जीको चाहिँ यो माथि यो फुरिकानामा लेखिदिएको छैन त्यसलाई चाहिँ टाइप गर्नुहोस् भनेर दिएको छ तलपट्टिको क्वेसन 3 नम्बरमा है खान्जीको।